सर्लाहीको मलंगवामा व्यापारीहरूले प्रहरीले अनावश्यक रूपमा आफूहरूको घरमा राति छापा मारेर आतंकित पार्ने काम गरिरहेको आरोप लगाएका छन्। बुधबार मलंगवामा आयोजित छलफलमा व्यापारीहरूले प्रहरीको ज्यादती नरोकिए आन्दोलन गर्ने चेतावनी समेत दिए। मंगलबार राति 11 बजे सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मलंगवा नगरपालिका 9 का राजेन्द्र महतोको घरमा तस्करीको सामग्री रहेको भन्दै छापा मारेको थियो। रातिको समयमा सशस्त्र प्रहरी घरमा पसेपछि सुतिरहेका महिला र बच्चाहरू डरले आतंकित भएका थिए। सो क्रममा प्रहरीले महतोको घरबाट कुनै पनि सामान बरामद गर्न सकेको थिएन। छलफलमा सहभागीहरूले प्रहरीले आफै सीमापारीबाट पैसा खाएर तस्करी गराउने र पछि आफैले छापा मारेर व्यापारीहरूलाई दुःख दिने गरेको आरोप लगाए।
भूसा के बोरा के फोड़ के भूसा के भीतर में तक, लेकिन 1 रुपया के कोई सामान न निकल न कोई सामान निकल। एक बाद हमार काम वहां पर झड़प के अवस्था होल। प्रशासन के हम सब झड़प न ठीक होतै। एक साथ सुविधा तक वहाँ के आइल सब बहुत टोला के आदमी सब उखड़ गेल है की करे पर लागल छी वार्डक अहाँ की करवा रहल छी, हमरा डाली बिक्री करे लगे। अब एक पर प्रशासन दिन पर दिन एना करते जा रहल है। मलंगवा के अवस्था भी व्यापार के कोई हो गेलै। एहि के लेल अहाँ सबसे अनुरोध करै छी, मलंगवा के व्यापारी कैसे खुशहाल रहतै, मलंगवा के व्यापार कैसे अच्छा चलतै, एहिमे अहाँ सबके साथ।
एगो व्यापारी के एगो मतलब कि प्रतिनिधि के नाता से हम बाज रहल छी। आइ हम सब रोजगारी भी देने छी, आइ हम सब राज्य के राजस्व भी दै छी, जोन राजस्व से आइ एहि देश के प्रशासन लगायत संपूर्ण कर्मचारी के तलब भी हम सब खिया रहल छी। लेकिन आइ कहीं न कहीं हमरे सबके ऊपर जे दमन हो रहल है, ई दमन कहीं न कहीं घोर निंदा हम करला चाह रहल छी और एकरा हम सब भर्त्सना करला चाह रहल छी।
तो हमर तो एहिसँ पहिले विनायक जी के भी छापा मरायल है। हम सब सब आदमी भगवान संग में बैठली, डेलीगेशन करके सीडीओ के पास गेली, एसपी के पास गेली, भंसार में गेली, लेकिन ई सब एक छोटका माछ से सुने वाला न भेलै। इहे चीज दोहराइते जा रहल है। ई न दोहराइ के चाही। व्यापारी केना सुरक्षित रहतै? व्यापार धराशायी भऽ गेलै, व्यापार चलै छै न। ओहूमे जे अपन तनिका मनका मतलब कर्जा पैसा लगा के व्यापार चलै छै, ओ प्रशासन धान करै छै।
छलफलपछि व्यापारीहरूको एक टोलीले बुधबार नै प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीलाई घटनाबारे जानकारी गराएका थिए। प्रमुख जिल्ला अधिकारी अधिकारीले राति छापा मारेको घटनाको विषयमा छानबिन गर्ने आश्वासन दिएका छन्।
उहाँहरूसँगको रिसिभीका कारणले अथवा कुनै प्रतिशोध लिनका लागि त्यस्तो गरिएको रहेछ भने त्यो कारवाही हुन्छ। त्यसमा कसैलाई जोगाउनु पर्ने, त्यसमा कसैलाई बचाउनु पर्ने, यो त साह्रै राम्रो काम भएको भनेर भन्नुपर्ने त्यो केही पनि छैन। मलाई मन्त्रालयबाट निर्देशन आइसकेको छ छानबिन के हो भन्ने विषयमा, र अर्थ मन्त्रालयबाट आफ्नो किसिमले आइसकेका छ होइन। त्यसरी चाहिँ बजारमा यस्तो सामग्रीहरू रहिरहेछ, प्रशासन प्रहरीले के गरिरहेछ भन्ने एउटा पाटो होला। अर्को चाहिँ शान्ति सुरक्षाको पाटोमा किन त्यसो गरियो भन्ने पनि आएको छ। हामी त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिन्छौँ, हेर्छौँ, अन्यथा भएको भए कारवाही हुन्छ।
प्रमुख जिल्ला अधिकारीले छानबिनका क्रममा दोषी देखिए प्रहरीमाथि कारबाही गर्ने प्रतिबद्धता पनि जनाएका छन्।